पैसा चाहियो, पैसा चाहियो, भिडियो नबना, पैसा चाहियो।
अब
नमस्कार सबजनालाई, आराम हुनुहुन्छ नि है?
निस्किम, जाम, निस्किम, ल जाम। भयो, नरौँ नरौँ नरौँ, जाम, निस्किम भाइ, हामी त जाम। मम्मी जाम, निस्किम, नरौ नरौ। ल जाऊ सानो। ए ला, यहाँ त हिँड्न गाह्रो हुँदो रहेछ मलाई त। ल हिँड, ऊ ब्याग बोक ल।
4 बजीभित्र आइज।
हाम्रो चाहिँ टिकटै everyone.
हामी कति ढिलो गइन्थ्यो यार।
Hello everyone, welcome back to our Asmita Gurung channel है। आज चाहिँ हामी पोखराको अब अमरसिंह मेलामा आएको छौँ है। यो चाहिँ 14 मेला हो अमरसिंहको चाहिँ। मम्मी र अगाडि पुगिसक्नु भएको छ है, त्यो लाइनबाट निस्किनु भएको छ। अब म पनि जानेछु है। निस्किन पाएँ, अब चाहिँ निस्किनु। अब हामी जाँदैछौँ। अनि यहाँ चाहिँ यस्तो मेला हुन्छ, हेर्नुहोस् त, कति राम्रो के फेरि। ए मम्मी लैजाऊँ न त बदाम, यहाँ धेरै छ नि मम्मी, बदामै बदाम।
चार माना, चार माना, चार माना, 100को 4 माना।
यहाँ कतिको? 100को 4 माना हो। अँ
दिदीले भ्लग बनाउँदै हुनुहुन्छ क्या?
कसो हजुर देखाइदिउँ हजुरलाई।
कतिको हाल्नु 100को?
पाउँदै अँ मिठै छ, पक्नु है, बाँधिदिनु न।
लौ नानी।
होइन ऊ नानी होइन, हजुर होइन होइन।
ए तपाईँहरू होइन, म त एउटै हुनुहुन्छ कि भनेर क्या। हजुर,
मम्मी लिनु,
900 रुपियाँ दिन्छ यहाँ, 900 रुपियाँ दिन्छ।
पक्नु, पैसा यहाँ आउनु परेन।
100को 4 माना, 4 माना, 4 माना। यहाँ झिक्दैछ रुक, दुईवटा 900 900 रुपियाँ दिन्छ। हालिदिउँ हजुर। 100को 4 माना दिदी राखौ। चाख्नु चाख्नु लाउनु, टेस्ट, फर्स्ट टेस्ट हो। हेर्नु दिदी। ए यहाँ 900 रुपियाँ यता।
मलाई जाऊँ, दिनु भयो कि गनेको हो कि मैले उनले गन्दाखेरि नै छ 900। यति प्याक छ एभ्रिवान। ओ my God, मेला चाहिँ धमाका भइदो रहेछ है, रहेछ है। म चाहिँ फर्स्ट टाइम आएको है यहाँ चाहिँ। मम्मीहरू अस्ति प्रोग्राममा आउनुभएको थियो, अनि मम्मी 5000 कि 6000 गिफ्ट पाउनु भएको थियो सान्चना सोरुम है। अनि आज चाहिँ ल अब हामी जाँदैछौँ है। बाजा त यहाँ पो रहेछ, ए उहाँहरूले बजाउनु भएको रहेछ। मम्मी लाइन होला नि, हामी कहाँ घुसेको र? लाइन होला नि, कहाँ घुसेको र हामी? अब कसरी जानु? एभ्रिवान लाइन छ है। त्यही पनि अब हामी जाँदैछौँ। बिचमा घुस्न दियो भने जान्छौँ, दिएन भने त फेरि पछाडि फर्केर जाने होला। ए टिकटको लाइन रहेछ मम्मी, त्यो चाहिँ यहाँ रहेछ मम्मी छिर्ने लाइन। यति माहौल यस्तो छ हेर्नुहोस् यहाँ।
आमा छामालाई दिनु त, छामालाई दिनु त।
एभ्रिवान यति प्याक छ। म पनि राम्रोसँग हिँड्ने, खुट्टा यस्तो होला फेरि, यता खुट्टा फर्केला यता। ए
कता हो र बाटो खासमा? यही माथिको लाइन हो र?
एभ्रिवान कति प्याक छ हेर्नुहोस् त। ओ my God, line त है, म त कहाँ कहाँ हराएँ एभ्रिवान। अब घुस्दै जाने हो, मम्मीहरू पनि घुसिराख्नु भयो।
तिमीले मलाई टिकट दिएको दिएन रे।
यहाँ चाहिँ टिकट चेकिङ रहेछ एभ्रिवान। दुई लाइन हो,
दुईटा लाइन रहेछ, एउटा
यता प्याक मेलामा प्याक छ। बल्ल बल्ल छिर्न पायौँ एभ्रिवान हामी चाहिँ है। मभन्दा पछाडि एक लाइन दिएछ, अलिक काटियो लाइन। म चाहिँ लक्की रहेछु छिर्न पाएँ। सहरको मेला यस्तै हो, गाउँको मेलामा हुतुतु पस्ने है। गाउँको मेलामा त हुतुतु पस्न पाइन्छ, सहरको मेलामा त यस्तो गाह्रो मेला आउन पनि। ल मेलाको इन्ट्री है यो चाहिँ, हामी मेलामा इन्ट्री गरिसकेको छौँ। मम्मी यता कता आउनुहोस्, हामी बल्ल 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 इन्ट्री गर्न पाखोमा है। यस्तो भिड त कति हो कति हो हेर्नुहोस्। कस्तो क्युट बेबी अगाडि। अब हामी चाहिँ यसरी जाँदैछौँ है। यति प्याक छ, यति प्याक छ। मम्मी फर्स्ट टाइम आउँदा नि यस्तै प्याक थियो, यस्तै थियो। ए त्यो दिन झन् यस्तो प्रोग्राम भएर झन् धेरै होला है। अझै त यस्तो छ। म बेबी हिँड्न सजिलो भयो, हिँडिरहेछौ नि, ल हिँड्नुहोस्। हजुर के फुकालिदियो? चप्पल चप्पल खै यहाँ च्यारचेर निकालिदियो होला नि टेकेर। ओ किल्च्यो किल्च्यो किल्च्यो। अनि छोरीले त गाली गर्छ त। ल अमर्सीको मेला है एभ्रिवान, हेर्नुहोस्। ल्याउ म समाइदिन्छु ल, मैले छोड्यो भने त बर्बाद हुन्छ फेरि। ल हिँड्नुहोस् ल। कस्तो मेला हो my God, यति प्याक है। ओहो ओहो हो, यहाँ कता कता फर्केर हामी पुग्यौँ। अब चाहिँ हामी फाइनली भित्र पसिसकेको छौँ है मेलामा। के के बेच्दै राख्नु भएको छ भने हेर्नु नि। हजुर हजुर, कोही कोही यता यो कस्तो राम्रो राम्रो डलहरू राख्नुभएको छ, आकर्षण है बेच्नमा। अनि सबै चिज पाउँछ यहाँ चाहिँ। तपाईँहरूलाई नि केही चिज चाहिएछ भने आउनु होला मेलामा। माथि यस्तो राम्रो डेकोरेसन छ है फेरि। यस्तो प्याक छ, यस्तो प्याक छ। यहाँ चस्माहरू रहेछ बच्चाहरूको। यहाँ चाहिँ वा इन्डोर प्लान्टहरू। इन्डोर प्लान्ट मलाई एकदम मनपर्छ, तर मैले किन्न पाउँदिनँ, घरमा राख्ने ठाउँै छैन। के भयो कहाँ हुन्छ हौ, झ्याउ मान्नु भएन नि त। हिँड हिँड,
मलाई त ब्याग किन्न मन लाग्छ।
म तपाईँलाई पछि अलिक राम्रो झोला किनिदिन्छु है बोक्न। त अलिक छिटो आएर झन् रमाइलो भयो नि अहिले। झन् मेलामा कोही नरहेछ भन्छन् नि, छिटो आयो भने, ढिलो आयो भने यस्तो भिड छ त अनि। हाई एभ्रिवान, हजुरहरूले चाहिँ अमरसिंहको क्रेज हेर्नु यति पाउनु भएन आज। कति दिन बाँकी छ खै थाहा भएन मलाई चाहिँ है। हामी चाहिँ फ्री टिकटमा आएको, अस्ति प्रोग्राममा आउनुभएको थियो नि त, अनि एकजनाले चाहिँ दुईवटा टिकट पाउने रे, अनि बाबा र मम्मीको टिकट चाहिँ कलेक्सन थियो नि त, अनि त्यही भएर हामी चाहिँ त्यसैमा आएको। तिनजना अझै एउटै टिकट रहेको छ। ओ my God, यो आउने जाने भयो भने यस्तो प्याक हुन्छ नि त। जाने त ठिक छुट्टै जस्तो लागिरहेको थियो त फेरि। भगवान्, बल्ल अलिक खाली भयो। बेबी ब्याग नछोड है। अँ त्यसरी ल्याऊ है। अँ त्यसरी ल्याऊ है।
होइन, अगाडि अगाडि छिटो जाने गर है, नकुचाऊ।
अब
सक्ने पो ओर्लिन्छन् के अरे नानीहरू हुन्छन्,
त्यो कति घचारेको म नि, त्यही त नि, बच्चाहरू किचिन्छ।
नानीहरू पिछा देउला पैसा आएर आफू गराऊ।
अँ
मैले खोज्ने फेरि।
हेर्नुहोस् मेलामा कति राम्रो राम्रो लुगाहरू छन्, यी ज्याकेटहरू है।
कालो चस्मा यता छ है, टिकटकमा होलसेलमा ल चस्मा लैजाऊ है, चस्मा होलसेलमा ल।
ए मम्मी टाउकोमा लाग्यो।
हजारै हजार, यति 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 यति।
हजार हजारमा जुत्ताहरू आएको रहेछ। अन्त किन भने छ घर कति धेरै के किन्नु है, हेर्ने अनि लाउने मोजा। ए बाक्लो मोजा छैन होला यहाँ त छैन। यस्तोमा हुन्न, म पछि ल्याइदिन्छु लेक साइडबाट कि। म अहिले पछि लेक साइड जानु के फेरि जाडो जाला भन्ने हो, तर म ल्याइदिन्छु। बल्ल अलि खाली भएको अवस्था एभ्रिवान। अब हामी चाहिँ मेलाको स्टेजमा पुग्न लागेको छ है। खै यस्तो बिच बिच घुसी घुसी हिँड्नु पऱ्यो है। आउँछु बेबी, नआत त तिमी ल, म छुट्यो भनेर अजलिना चाहिँ स्याड हुनुभयो। आउँछु आउँछु, हिँड नि। अँ आउनु आउनु। मम्मीहरूलाई बल्ल अगाडिबाट भिडियो लिइदिन पाइरहेको छु मैले। यस्तो प्याक कसले घचार्यो मेरो सानोलाई? अँ अझै एक राउन्ड छ होला। आया यही हो मेला होइन बेबी? तिमीलाई त आउनु मनै लाग्थेन है, मम्मीले जबरजस्ती ल्यायो। हिँड नि।
भने त कस्तो बोरिङ फिल गर्नुहुन्छ। लाबुबु, स्काई ब्लू कलरको लाबुबु रहेछ। अहिले भरे खाली भयो भने हेरौँला है।
हामीसित छ त लाबुबु त।
नकिन्ने? ओके।
ब्लू कलरको चाहियो मलाई।
ल ल, अहिले किनौँला है।
मलाई ब्ल्याक पिङ्क।
ए गुजारा गुजरी हेर्न आउने हो यहाँ चाहिँ। आयो। हजुर, म ए नाना टेक्दिएँ।
भिडियो बनाएको पैसा दिनु पर्यो हाम्रो। भिडियो बनाएको पैसा दिनु पर्यो हाम्रो।
Oh my God!
बनाएको पैसा दिनु पर्यो हाम्रो। पैसा चाहियो, पैसा चाहियो। भिडियो नबना पैसा चाहियो, पैसा चाहियो। भिडियो नबना पैसा चाहियो।
अब
चाहियो, पैसा चाहियो। भिडियो नबना पैसा चाहियो।
अब भ्लग भाइरल भएपछि पैसा आउँछ अनि।
जुत्ता लिएर जानु आउनु, जुत्ता लिएर जानु आउनु।
हेलो। अहिले आउँछु फर्किँदा। नसकिने भयो।
मेला भनेपछि म कहिले नै आउँदिनँ।
हजुर, कहिले आउँदिनौ? कहिले आउँदैन रे छोरी। अब मेला भनेपछि कहिले आउँदैन रे। आउने हो नि, झन् घुम्ने हो। भोलि पर्सि आउँछु भने नि कहाँ पाउँछौ त नि, अनि सबै सधैँ वहीँ बस्छौ अनि। कान्छी दुईसको बिचरा मेरो छोरो। ल केही हुन्न ल, हिँड्नु। यहाँ लेङ्गा टेकेँ कि मैले तिम्रो चाहिँ भयो। बिहानै आएकोहरू त जान्छ होला नि। हामी पो 1 बजे 1:30 बजे आयौँ र यस्तो तनाव भयो। खै यो छोड बेबी छोड, तिमीलाई गाह्रो हुन्छ। अया
गुठे त कहाँ हिँड्यो अघि?
ए भगवान्,
एकछिन जाम भइदियो।
अँ त्यस्तै भयो क्या मम्मी। यति प्याक छ है एभ्रिवान, यस्तो घुइँचो छ कि आज चाहिँ दामी पैसा यहाँ इन्कम भइरह होला मेलामा, हामीलाई तनाव भइरहेछ। हेर्नु कताबाट अनुहार पनि देखिन गाह्रो भयो धुलोले त। अब त फाउन्डेसन पाउडर यहीँबाट दुख्ने भयो हाम्रो फेसमा।
सस्तो पिरो दालमोट अचार यता हो, पोखरेली अचार दालमोट मिठाई माडा।
के भयो? गाह्रो भयो, अब यो खुल्ला भयो। वा, अब आयो हामी हेरौँ। ओ अब मेला आयो खेल्ने ठाउँमा। यहाँ अलिक खुल्ला रहेछ एभ्रिवान है। ए सरी है, खुट्टामा लाग्यो तिम्रो।
500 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 स्वेटरलाई पनि 500 500 500 500।
कति गाह्रो भएको पस्नलाई। ओइ के भयो? रिङ्गटा लाग्यो? हजुर आउँदैछु, ल आउँदैछु। जाम भएको अवस्था। के भयो, झ्याउ लाग्यो? झ्याउ नमान। ओ अब पुगिहाल्यो, अब पुगिहाल्यौँ है, अब पुग्यो। यति भुइँचक्र यति भुइँचक्र एभ्रिवान हेर्नुहोस्। बल्ल आन्दोलन, छोरीले आन्दोलन भन्दैछ। अब चाहिँ बल्ल हामी यहाँ गेटमा आइपुगेको छौँ है। इन्ट्री हुने खुल्ला हुँदैछ अब बल्ल। यता चाहिँ आइसक्रिमहरू खानेकुराहरू छ है। यता फेस आर्ट छ यहाँ, बेबे फेस आर्ट चाहिँ यहाँ छ है। फेस आर्ट बेबे, फेस आर्ट यहाँ छ कि? गर्ने भए गरिहाल, घर जाने बेलामा गर्ने होइन कि, गर्ने भए गर। जाने हेलो किटी गर्ने जाऊँ। ल आऊ जाऊँ। हामी चाहिँ एभ्रिवान यहाँ चाहिँ फेस आर्टमा जाँदैछौँ है। छोरीलाई चाहिँ अब फेस आर्ट बनाइदिँदैछौँ। लाइनमा रहेछ यहाँ चाहिँ है। हिँड त उता, उता हिँड ल जाऊँ, म सोधिदिन्छु हिँड त। ए यहाँ लाइनमा आयो। के बनाउने तिमी? हेलो किटी बनाउँछ यता हेर त, के बनाउने? हेलो किटी। ए अरू अप्सन पनि छ? ए ल, नातिनीलाई मम्मी घुमाएर खाजा। ए 100 रुपियाँको 4 माना पाएको लिएर आएको त यहाँ गाह्रो भयो लिएर हिँड्ने। अब हामी चाहिँ फाइनल्ली यहाँ पुगेछौँ। अब फेस आर्ट चाहिँ गर्छौँ है। अनि हजुरहरूलाई देखाउने छु अजलिनाले चाहिँ कसरी बनाउँछिन् के बनाउँछिन् भनेर है, हेर्दै जानु होला। ए यति खेल्ने ठाउँ त यति प्याक छ, भोलि लास्ट रहेछ है। यहाँ आउँदा आउँदा सुनेको मैले, आज सेकेन्ड लास्ट डे रहेछ अनि शनिबार नि पऱ्यो, त्यही भएर यस्तो प्याक छ। अब चाहिँ हामी अजलिनालाई चाहिँ फेस आर्ट गरिदिने छौँ है त। हजुर यहाँ देखाइदिनु न हेर्दै गरेर है। हेलो किटी, हेलो किटी छ, कुन बनाउने?
हो बनाउने तिमी अरू पर्दैन रोनाल्डो रहेछ। खोइ कहाँ त्यो रोनाल्डोको लोगो मात्रै होला नि, रोनाल्डोको लोगो त पर्दैन भयो, छोडिदियो, रोनाल्डो बनाउने भए मात्रै हो। आमा उहाँ पुगिसक्नु भयो। अब यहाँ अहिले लाग्छ फेरि हिँड त, अलि कसरी जाने त? पख्नु है मम्मी, पख्नु। यहाँ ए कता हो छिर्ने ठाउँ पनि छैन, जाऊ त आमासँग ल। ल यहाँ लाग्छ है, ल मेटिन्छ फेरि सुकेन। ओ लाग्छ, अलिक गरेर सेभ गरेर जाऊँ जाऊँ ल, हिँड आमासँग हिँड ल। जाऊँ मम्मी नाचेको ठाउँमा। बेबी हेर्नुहोस् न मम्मी, कति राम्रो फुल दिदीलाई पठाइदिने, मन पराउनुहुन्छ त? कति कस्तो राम्रो फुलहरू देखेर राम्रो। कसरी हो यो फुल? दुई जोडीको यो रातो मात्रै हेरौँ न, यो रातो मात्रै भाइ, यो रातो मात्रै भएको हेरौँ न, रेड मात्रै भएको रेड। 250 दुईटाको। मम्मी यो मोबाइल हजुरले ब्यागमा राखिदिनु, ब्यागमा राखिदिनु है। रातो मात्रै मागेको मैले एभ्रिवान। मम्मी चाहिँ त्यो कालो नभएकोवाला यस्तो रातो ल, यस्तो रातो, यो कालो यो ए माथि माथि देखाइदिन्छ, आउनु खै। कति राम्रो भएको, कस्तो राम्रो भएको छ। एभ्रिवान, यो फुल चाहिँ किनेको है मैले, हेर्नुहोस् कस्तो राम्रो छ। यो दिदीको लागि हो, अब जापान पठाइदिने हो यो चाहिँ है। अब मेरो छोरीको चाहिँ स्टिकर यस्तो दामी छ। जाम मम्मी जाम, हेलो किटी हो। अनि
सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुल प्रस्तुत गर्दछ मयूर गर्रा नृत्य।
कसरी छिर्नु अब?
सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलको यो प्रस्तुति।
आइसक्रिम खाने? आइसक्रिम त उता अघि फर्स्टतिर हो नि त अनि।
समादरणीय दर्शक महानुभाव, सज्जन न्यानो अभिवादन।
ल अहिले जानु खै त हेर।
प्रस्तुत छ सूर्योदय माध्यमिक विद्यालयको यस नृत्यमा विभिन्न श्रृङ्गार पटार गरेर नाचिने भएकोले सिङ्गारे गर्रा मयूर नृत्य भनिन्छ। विशेष गरी यो नृत्य मध्यपश्चिम नेपालको रुकुम, रोल्पा, सल्यान पूर्वी भाग, दाङको उत्तरी भागमा नाचिने पौराणिक लोक नृत्य हो। प्रस्तुत नृत्य मध्यपश्चिम नेपालमा नाचिने सारङ्गे गर्रा नृत्यको आधुनिक विकसित नृत्यको रूप हो। यो नृत्य विभिन्न चाडपर्व जस्तै दसैँ तिहार, माघे सङ्क्रान्ति र विभिन्न मेला पर्वमा विशेष गरी मगर, क्षेत्री, ठकुरी तथा दलित जाति जनजातिहरूमा जोस र उमङ्गका साथ नाचिने गरिन्छ। परापूर्व कालमा पुरुषले मात्र नाचिने यस नृत्यमा आजभोलि महिलाहरू पनि उत्तिकै उमङ्गका साथ भाग लिएको पाइन्छ। यस नृत्यमा कलाकारहरूले आफूलाई प्रकृतिका अति सुन्दर पंक्षी मयूर र डाँफेका रूपमा परिकल्पित गरी भगवान कृष्णले गोपिनीहरूसँग रासलीला गर्दै गर्ने डान्डिया नृत्यको झझल्को पेश गरिएको छ। वरिष्ठ सङ्गीतकार, गीतकार एवं सूर्योदय माध्यमिक विद्यालयका नृत्य प्रशिक्षक श्री धनबहादुर गुरुङज्यूको कुशल प्रशिक्षणमा तयार गरिएको यस नृत्यलाई स्वागत गर्नुहोस्। सहभागी विद्यार्थी।
अब यहाँ क्यामेरामा हेरौँ है, भरे घरमा। यो हाम्रो पश्चिमको।
अहिलेको अवस्था यस्तै छ भने
प्रकाश दुधराज आइसक्नु भएको छ है, प्रकाश दुधराज। तर तपाईँहरूले पनि हल्ला गर्नुभएको, मैले विचार गरेको के को रहेछ भनेर। तर यहाँहरूले त्यत्तिकै हल्ला गर्नु, प्रकाश दुधराज हो भन्नु पर्दैन। को होला आज? एकपटक को होला आज? ओके, आइसक्नु भएको छ। अब भने यता सानो बाबु, आज धेरै टाइट छ कार्यक्रम, यता फेरि बालबच्चाहरू हराइरहनु भएको छ। यो छोरा कसले पाउनु हो, बाबा मम्मी कता हुनुहुन्छ? ताली बजाइदिनुहोस् त, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै। ओके, ट्र्याक प्ले गरिदिनु होला। अब उहाँ नाच्नुहुनेछ उहाँहरू। ओके। मनोज, रेडी हो? Are you ready? Yes. अनि यस्तै गरेर हाम्रो गेरबहादुर रेडी हो?
ओके, धेरै धेरै धन्यवाद छ। एकपल्ट जोरदार ताली बजाइदिनु होला, शुभ आशीर्वाद दिनु होला। समय अभावको कारणले हामीले छोटो रूपमा उहाँहरूको नृत्य प्रस्तुत गरेका छौँ। राजेन्द्र भाइ, उहाँहरूलाई तल लगिदिनु होला। एकपटक के भन्नुहुन्छ उहाँहरू? बाबु के भन्नुहुन्छ हजुर? म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस् भन्नुभएको छ। उहाँहरू शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, त्यो कारणले एकपटक यहाँहरू सबैले शुभ आशीर्वाद दिनुहोला। मनोज गोर्खाली हुनुहुन्छ। मनोज गोर्खालीको लागि हाम्रो विष्णु गुरुङ दाईले 1-1 हजार, उता अगाडिपट्टि हाम्रो दिदीले उहाँहरू दुईजनाको लागि विशेष गरेर गेरबहादुर खपाङ्गी मगर र मनोज गोर्खालीको लागि हजार हजार रुपियाँ दिनुभएको छ। अनि हाम्रो बाबुले के भन्नुहुन्छ? नमस्ते भन्नुहोस् ल।
नमस्ते।
एकपटक छ, उहाँलाई पनि जोरदार ताली बजाइदिनुहोस् ल। सबैले हात माथि गरेर धेरै धेरै धन्यवाद छ। अब भने हामी सबैको मन जित्न सफल थुप्रै गीत सङ्गीतहरूद्वारा यहाँको मन जित्न सफल कलाकार को अरे मैले सुनिनँ। उहाँलाई बोलाउनुभन्दा अगाडि म सांस्कृतिक व्यवस्थापन उपसमितिका संयोजक, आयोजक संस्था युनाइटेड क्लबका वरिष्ठ उपाध्यक्ष आदरणीय गणेश तिमिल्सिना सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। छिटो भन्दा छिटो स्टेजमा स्वागत सम्मानको लागि आइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने को आउँदै हुनुहुन्छ अरे? एकपटक अझै चाहियो पोखराको हल्ला। एकपटक सबैले हात माथि गरेर एकपटक दायाँ बायाँ हल्लाइदिनुहोस् त। आहा, पछाडिबाट पनि हल्लाइदिनुहोस् त। हाम्रो क्यामेराम्यान साथीहरूले राम्रो भिडियो बनाउन सबैले है त हात माथि एकपटक ल त। भरे टेलिभिजनमा हेर्दा यति राम्रो देखियोस्। आहा, यताबाट पनि, यताबाट पनि, यताबाट पनि सबैले हात माथि गरेर यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अब भने आउँदै हुनुहुन्छ यहाँहरूको प्रिय कलाकार प्रकाश दुधराज। स्टेज चढिदिनुको निम्ति म यहाँलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत सम्मान गरिदिनुको निम्ति संस्थापक अध्यक्ष हिमालय बखैलज्यू, यस्तै गरी सांस्कृतिक व्यवस्थापन उपसमितिका संयोजक गणेश तिमिल्सिना सरलाई म पुनः अनुरोध गर्न चाहन्छु। यस्तै गरी सांस्कृतिक व्यवस्थापन उपसमितिका सदस्य गणेश अधिकारी दाई आउनुभएको छ, आइसक्नु भएको छ। एकपटक हल्ला गर्नुहोस् त। यस्तो रमाइलो भेट कहाँ हुन्छ खाली खाली। फोटो सेसन गर्दैछौँ हामी। ओके, thank you. भाइलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यस्तो रमाइलो भेट कहाँ हुन्छ खाली खाली। ए हजुर, यिनै हुन् प्रकाश दुधराज। लौ न हात माथि गरेर जोरदार बजाइदिनुहोस् ताली, जोरदार बजाइदिनुहोस् ताली। अब त्यो उहाँलाई माइक। भाइ रेडी हो? Are you ready? तपाईँहरू रेडी हो? हो भने एकपटक हल्ला चाहियो। Are you ready? Okay, यतिखेर यो माइक्रोफोन म दिँदैछु। प्रकाश दुधराज, स्वीकार्नुहोस्।
नमस्कार सबैजनालाई। आराम हुनुहुन्छ नि है? र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो 14औं पोखरा महोत्सव अर्गनाइजरज्यूहरू सबै। Thank you Cholendra दाई for your love and blessing. यो माया आशीर्वाद सधैँ पाइरहँ। अझ धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई है। ल अब ढिला नगरिकन हामी यो माहौललाई सँगै मिलेर रमाइलो गर्नुपर्छ है। यता हाम्रो आमा दिदीहरूको हालखबर ठिक छ नि है? अनि यतातिर पनि एकछिन हल्ला सुनिदिनु पर्यो हौ। हरेक रातिन सपनीमा आइरहन्छु जिस्किन, टोपी मैलै हो, मैले तिमीलाई नभने मात्रै हो मन पर्या। हरेक रातिन सपनीमा आइरहन्छु जिस्किन, टोपी मैलै हो। ल, अब चाहिँ यहाँहरूको लागि बहिनी झ्यालैमा भन्ने एउटा गीत छ। बिस्तारै बिस्तारै, पछाडितिर ठिक छ नि है? अब हामी सँगै गाउनेछौँ बहिनी झ्यालैमा। सबैजना है त। ल, एकछिन हल्ला सुनिदिनु पर्यो। अब हामी सँगै गाउनुपर्छ है। देखेँ तिमीलाई पापी मन चर्कियो,
पापी मन चर्कियो,
मन बढेको सुरु पनि सर्कियो।
निस्क्यौँ ल जाउँ। भयो नरौँ। ए भगवान्, नरौ नरौ, जाउँ। निस्क्यौँ भाइ हामी त जाउँ। मम्मी जाऊँ, निस्क्यौँ। नरौ नरौ, जाउँ जाउँ।
अब चाहिँ एउटा गीत यहाँहरूको लागि एकचोटि हामी सब
नात नात, अब निस्क्यो निस्क्यो, नात नात मेरो छोरी आत्यो भयो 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 भयो। निस्किन नपाउने सासले
लाहुर जाने रेलीमा छ।
आम्मामा, नरौ नरौ भयो, निस्किन।
दाई सम्मान गर्दछु हाम्रो घनश्याम रिजाल दाई।
यताबाट निस्किनु, जाऊँ जाउँ, हिँड हिँड।
सायद लाहुर जाने रेलीमा छ होला। रमाइलो भइरहेछ है।
गाह्रो भएर। सबै त्यस्तै गर्छ नि त नि। एकैछिन बस, मम्मी बसेर ल बाई। आत्तियो, जाऊँ उता गएर। अब के आइसक्रिम खाने है? कस्तो मिठो खानेकुरा पाकेछ। ल जाऊँ। आइसक्रिम खाने, ल जाऊँ। अहिले त जाऊँ ल। हँ? ल ल। रेलैमा। नाच। अलि उता जाऊँ मम्मी, अलि उता जाऊँ, जाऊँ। कता जाने?
यस्तो जातरा।
मेरो मलाई हानेको लात्तले। उता नजाने।
अब खाजा खाने हो क्या त्यता? किन रहेछ?
आइसक्रिम खान जाने रे, आइसक्रिम खान जाने रे। जाऊँ ल ल, जाऊँ जाऊँ ल। आइसक्रिम खानु ल, आइसक्रिम ल। कुन खाने? मम्मी हजुर नै खानु है, तिनवटाले खानु है है। दिदी तिनवटा।